चुनाव होस् वा सडक आन्दोलन, पार्टी कार्यालयको भाडादेखि महाधिवेशन र शक्ति प्रदर्शनसम्म राजनीतिक दलहरूले करोडौं रुपैयाँ खर्च गरिरहेका हुन्छन्। ठूला सभा, महँगा साउन्ड सिस्टम, ब्यानर पोस्टर, सवारी साधन, कार्यकर्ताको खाना बस्नदेखि प्रचार सामग्रीसम्म सबै पैसामै टिकेका छन्। तर निर्वाचन आयोगमा बुझाइने दलहरूको औपचारिक आय व्यय विवरण हेर्दा यो खर्चसँग मेल खाने आम्दानी कतै देखिँदैन। आजको यस भिडियोमा कागजमा सीमित स्रोत देखिने दलहरूले यति ठूलो खर्च कसरी धानिरहेका छन्, आम्दानीको स्रोत के हो भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्छौं। 3 पुसमा मात्रै नयाँ नेतृत्व चयन र सामयिक राजनीतिक प्रस्ताव पारित गर्दै नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा करिब 8 करोड रुपैयाँ खर्च भएको थियो। महाधिवेशन प्रतिनिधिले आवास र यातायात आफैले व्यवस्था गरेकोले 11औं महाधिवेशनमा खर्च कम भएको एमाले जनाएको छ। यता नेपाली कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा भएको नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा करिब 2 करोड रुपैयाँ खर्च भएको अनुमान गरिएको छ। तर निर्वाचन आयोगमा राजनीतिक दलले बुझाएको आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी दल रहेको छ। आयोगमा बुझाएको प्रतिवेदन अनुसार नेकपा एमाले 14 करोड 79 लाख 5,809 रुपैयाँ आम्दानी गरेको थियो। नेपाली कांग्रेसले भने 2 करोड 32 लाख 47,579 रुपैयाँले घाटामा गएको विवरण पेश गरेको थियो। कांग्रेसले आर्थिक वर्ष 2080-81 मा 2 करोड 59 लाख 8,775 रुपैयाँ आम्दानी गरेको थियो। यसरी सामान्य करोडमा मात्र बैंक ब्यालेन्स भएका राजनीतिक दललाई एउटा महाधिवेशनमा करिब 5 देखि 10 करोड रुपैयाँ खर्च गर्न सक्ने आर्थिक हैसियत कसरी प्राप्त हुन्छ? कांग्रेस एमाले सँगै अरू राजनीतिक दल पनि यस्ता रवाफिला र विलासी खर्च गर्नेमा कम छैनन्। सबै राजनीतिक पार्टीले विभिन्न कार्यक्रम र महाधिवेशनमा करोडौं खर्च गर्ने गरेका दृष्टान्त नेपाली राजनीतिमा नयाँ होइन। महाधिवेशनमा मात्र होइन, नेपालमा राजनीतिक दलहरूले गर्ने सभा, जुलुस, चुनावी प्रचार, तालिम, बैठकदेखि लिएर केन्द्रीय कार्यालय सञ्चालनसम्मका कार्यक्रमहरूमा खर्च हुन्छ। तर त्यो रकम कसरी, कुन माध्यमबाट कति मात्रामा आयो भन्ने विवरण सार्वजनिक हुँदैन। यसले दलहरूको वित्तीय पारदर्शितामा थप प्रश्न उठाएको छ। सार्वजनिक रूपमा दलहरूले सदस्य शुल्क, चन्दा भन्ने सामान्य उत्तर दिने गरेका छन्, तर व्यवहारमा दलहरूको आर्थिक स्रोत त्यति सरल र पारदर्शी देखिँदैन। शक्ति, सत्ताको पहुँच, व्यापारिक स्वार्थ र अवैध लेनदेनसम्म फैलिएको जटिल आर्थिक संरचनामा दलहरूको कार्यक्रम खर्च टिकेको आरोप लाग्ने गरेको छ। सबैभन्दा पहिला देखिने स्रोत पार्टी सदस्यबाट उठाइने शुल्क हो। हरेक दलले साधारण सदस्यदेखि केन्द्रीय नेतासम्मका लागि वार्षिक वा मासिक शुल्क तोकेको हुन्छ। त्यसपछि आउने अर्को प्रमुख स्रोत चन्दा पनि हो। चन्दा स्वैच्छिक भनिए पनि व्यवहारमा स्वैच्छिक हुँदैन। ठूला व्यापारी, उद्योगी, निर्माण व्यवसायी, आयात निर्यात व्यवसायमा संलग्न समूहहरू राजनीतिक दलसँग नजिक हुन्छन्। उनीहरू चुनाव, आन्दोलन वा ठूला कार्यक्रमका बेला खुलेर रकम दिन्छन्। बदला स्वरूप उनीहरू ठेक्का, नीति निर्माणमा प्रभाव, कर छुट, कानुनी संरक्षण वा राजनीतिक पहुँच खोज्छन्। यसरी महाधिवेशन, आन्दोलनदेखि चुनावका बेलामा विभिन्न ठाउँबाट दलहरूलाई सहयोग आउने बताउँछन् राजनीतिक विश्लेषक सुदर्शन आचार्य।
खास गरी उनीहरूको आम्दानीको स्रोत भनेको चाहिँ दुईटा बाहेक तिनवटा देखिँदैन। एउटा आम्दानीको स्रोत भनेको कार्यकर्ताको सङ्गठित अथवा क्रियाशील सदस्यताबाट उठेको रकम र एउटा चन्दादाताहरूले राजनीतिक दलहरूलाई दिएको चन्दाको रकम, यो दुईटा रकम देखिन्छ होइन। तर चन्दाको विषय चाहिँ नेपाल जस्तो मुलुकमा पारदर्शी छैन। किन पारदर्शी छैन भने एउटै व्यक्तिले, एउटै उद्यमीले एउटै राजनीतिक दलको लागि तपाईँको जग्गा भवन गर्दाखेरि म अरबौँको बनाइदिन्छु भनेर भन्छन्। भनेपछि उनीहरूले त्यसरी एउटै राजनीतिक दलको लागि करोडौँ अरबौँ लगानी गरेर भवन बनाइदिने अनि जग्गा किनिदिने काम गर्छन् भने त्यो राजनीतिक दलबाट उनीहरूले स्वभावैले आर्थिक बेनिफिट लिन्छन्।
त्यसलाई हामीले पारदर्शी मान्न सक्दैनौँ।
हुन त दल सञ्चालन र चुनाव खर्च जोहो गर्न नेताहरूले व्यापारी व्यवसायीसँग स्वार्थगत साँठगाँठ गरेको आरोप लागिरहेका बेला त्यसलाई नियन्त्रण गर्ने उपायका रूपमा राजनीतिक दललाई राज्य कोषबाट अनुदान दिनुपर्ने बहस हुँदै आएको छ। दलहरू लोकतन्त्रका आधारभूत स्तम्भ भएको र उनीहरूको क्रियाकलाप तथा व्यवहारकै कारण व्यवस्थामाथि प्रश्न उठ्न थालेको भन्दै दलीय सुशासन कायम गर्न आर्थिक अनुदान आवश्यक रहेको तर्क हुँदै आएको छ। तर अहिलेसम्म यो व्यवस्था कार्यान्वयन भएको छैन। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि तयार पारेको विधेयकको मस्यौदामै दललाई सरकारी कोषबाट अनुदान दिने प्रस्ताव समेटेको छ। यसैगरी सरकारद्वारा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि यस्तै सुझाव दिएको छ। उक्त प्रतिवेदनमा आयोगले राज्य कोषबाट दललाई अनुदान दिनुका साथै उम्मेद्वारले व्यक्तिगत सम्पत्ति खर्च गरेर चुनाव लड्न नपाउने कानुनी व्यवस्था गर्न सिफारिस गरेको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनालका अनुसार चुनाव खर्च अत्यधिक महँगो बन्दै गएपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। त्यसैले निर्वाचन र दलको वित्तीय प्रणालीमै संरचनागत सुधार आवश्यक देखिएको हो। राजनीतिक दललाई राज्य कोषबाट अनुदान दिने बहस नयाँ होइन। आर्थिक वर्ष 2060-61 को बजेट वक्तव्यमै तत्कालीन अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले पछिल्लो निर्वाचनमा प्राप्त मतका आधारमा प्रति मत 20 रुपैयाँका दरले दललाई अनुदान दिने प्रस्ताव गरेका थिए। तर राजनैतिक उथलपुथलका कारण त्यो योजना कार्यान्वयनमा जान सकेन। त्यस यता यो विषय पटक पटक बहसको विषय बन्दै आएको छ। आर्थिक अपारदर्शिताले राजनैतिक दल र भातृ संगठनलाई जरैदेखि गाजेको छ। राजनीतिक आडमा गरिने जबरजस्ती चन्दा असुली, राजनीतिक प्रभावमा हुने ठेक्कापट्टाबाट प्राप्त रकम, राजनैतिक संरक्षणमा गरिने भ्रष्टाचार, विकास निर्माणबाट असुलिने कमिसन लगायत अरू विभिन्न स्रोतबाट प्राप्त हुने अवैध रकमको निर्बाध प्रवेशले राजनीतिलाई फोहोरी र नाफामूलक व्यवसायमा परिणत गरेको छ। राजनीतिक दलले आफ्ना विभिन्न राजनीतिक कार्यक्रम, चुनाव तथा प्रशिक्षणमा अवैध रकमको प्रयोग गर्ने सम्भावनालाई नियमन गर्न विश्वका धेरै देशले राजनीतिक दल सम्बन्धी कानूनको अभ्यास गरेका छन्। दलहरूले आफ्ना मतदाता तथा नागरिकको चाहना भन्दा पनि राजनीतिक अभियान र चुनावका बेलामा पैसा दिने दाताहरूको सर्वोपरि हित सोच्ने भएकाले विभिन्न देशमा यस्ता कानून कार्यान्वयन भएको पाइन्छ। पूर्वी तथा पश्चिम युरोपमा आम्दानी तथा खर्चको अनिवार्य सार्वजनिकीकरण गर्नुपर्ने कानून विशेष चर्चित र लोकप्रिय मानिन्छ। अफ्रिका, एसिया, दक्षिण अमेरिका र अन्य मुलुकहरूले पनि राजनैतिक दलको खर्च नियमित रूपमा चुनाव वा अन्य समयमा सार्वजनिक गर्नुपर्ने कानूनको धेरै अघिदेखि प्रयोग गर्दै आएका छन्। अमेरिकी कानून राजनीतिक वित्त नियमन गर्ने कुरामा धेरै कडा मानिन्छ, तर नेपालमा दलभित्र चुलिदो आर्थिक अपारदर्शिता र राजनीतिमा हुने अवैध पैसाको प्रभावलाई अब सार्वजनिक चासो र नीतिगत बहसको विषय बनाउनुपर्छ। राजनीतिक दलका आर्थिक गतिविधि र आय व्ययलाई कानूनले अंकुश नलगाउने हो भने राजनीतिक शुद्धिकरणको अभियान सफल हुँदैन, जसको अभावमा जवाफदेही र पारदर्शी लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्न सकिँदैन। राजनीतिक दलभित्रको आर्थिक पारदर्शितालाई व्यवस्थित गर्न उम्मेद्वार र दलहरू नै जिम्मेवार हुनुका साथै कानून नै बन्नुपर्ने बताउँछन् पूर्व गभर्नर चिरञ्जीवी नेपाल।
यो कुरालाई कानुनद्वारै पारदर्शी बनाउन सकिन्छ र राजनीतिक दुईटा, एउटा राज्य कानुन भयो, अर्को चाहिँ नि सम्बन्धित पार्टीले आफू जिम्मेवार हुनको लागि जनतालाई आफ्नो चाहिँ नि पार्टीको बारेमा र सही व्यक्ति भन्ने स्थितिमा भ्रष्टाचार नियन्त्रण गर्ने पार्टी हो र देशलाई सुशासनतिर लैजान्छ र समानतातिर लैजान्छ भन्ने हो भने सम्बन्धित पार्टीले नै यो राख्नुपर्छ। सम्बन्धित पार्टीले नै यसलाई राम्रोसँग गर्नु सक्छ।
नेपालमा राजनीतिक दलहरूको आय व्ययमाथि जनताले शङ्का गरिरहेको अवस्था एकातिर छ भने अर्कोतिर मुलुकको नीति निर्माण तहको मूल जिम्मेवारी लिएर बसेका दलहरू नै अपारदर्शी छन्। त्यसैले नागरिकप्रति उत्तरदायी हुने तथा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी दललाई पारदर्शी संस्थाको रूपमा विकास गर्नका लागि बलियो राजनीतिक दल सम्बन्धी कानून बनाउन अब ढिलाइ गर्नु हुँदैन। दलहरूको कागजी आय र व्यवहारिक खर्च बीचको गहिरो खाडलले नेपाली राजनीतिलाई अविश्वास, अपारदर्शिता र स्वार्थको दलदलमा धकेलिरहेको छ। जबसम्म राजनीतिक दलको आय व्यय पूर्ण रूपमा सार्वजनिक, कडाइका साथ नियमन र कानुनी दायरामा ल्याइँदैन, तबसम्म लोकतन्त्रको नाममा पैसा र शक्तिको खेल चलिरहन्छ। राजनीतिलाई कालो धनबाट मुक्त नगरिए लोकतन्त्र नै त्यसको बन्दी बन्न पुग्नेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।